हेलो नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत छ लोयलम्यान युट्युब च्यानलमा। म बालकृष्ण खड्काको फेरि पनि आज अर्को नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। साथीहरू, म आज कहाँ जाँदैछु भन्ने कुरा तपाईलाई भन्ने नै छु। त्योभन्दा पहिला तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। मेरो भिडियो हेर्नुहुन्छ भने तपाईहरुलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला साथीहरू। यस्तै गरेर म आज जाँदैछु युएईको अल ओथफा लेक। वाउ, दामी छ यो लेक। यो लेकमा तपाईहरुले देख्न सक्नुहुनेछ यहाँको सनसेट, यहाँको क्याम्पिङ, बारबिक्यू, यहाँको वाउ भाइब्स त तपाईहरुले फिल गर्नु नै हुनेछ भिडियो हेरेपछि। म यहाँ जाँदैछु साथीहरू। आज अल ओथफा लेकमा म पनि जहाँ घुम्छु तपाईहरुलाई पनि सँगसँगै म लग्नेछु, म सँगसँगै तपाईहरुलाई पनि देखाउने नै छु। जाने होइन त साथीहरू, let's go. आजको भिडियोमा हामीले हेर्नेछौँ सुनौलो सनसेट र यहाँको नाइट क्याम्पिङ, यहाँ रातिमा तलल्ल टल्किने त्यो तालमा झिलिमिली बत्तीहरू अनि यहाँको भाइब्सको मजा लिनेछौँ र तपाईहरुले पनि मसँगै आनन्द लिनुहुनेछ।
अब यहाँबाट निस्केको लास्टै जाम पर्यो साथीहरू। आज फेरि गर्मी पनि रहेछ, अलिअलि गर्मी सुरु भइसकेछ साथीहरू, गर्मी सुरु भइसकेछ। ए जामै जाम सिटीतिर यही त हो नि। अनि
यो ठाउँ हामी आबुधाबीबाट अल ऐन जाने बाटोमा बनियासको अल ओथफा ब्रिजबाट दाहिने लाग्यौँ भने यस क्षेत्रमा पुगिन्छ। यहाँ गाडी चलाउँदा खुल्ला आकाश, रोडको दायाँ बायाँ हरियाली, झिलिमिली लाइटहरू र मरुभूमिको हल्का चिसो, सहरमा भन्दा सिटीभन्दा यतातिर हल्का चिसो रहेछ। यो लेक सहरको भिडभाडदेखि धेरै टाढा एकान्तमा मरुभूमिको बीचमा लुकेको एउटा रत्न जस्तै हो।
आएको अवस्था आयो त अल ओथफा लेकमा। अल ओथफा लेक भनेको चाहिँ यही हो है। हामी यहाँनिर आइयो, गर्मी गर्मी छ मौसम अहिले चाहिँ।
हामी आएका छौँ युएईको मरुभूमिको बीचमा रहेको शान्त, सुन्दर र प्राकृतिक सौन्दर्यताले भरिएको ठाउँ अल ओत्फा लेक। जब यो ठाउँमा आइपुग्यो, आइसकेपछि यहाँ गोल्डेन सन, सुनौलो साँझले स्वागत गरिरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ सनसेट भ्यू तालमा देखिरहेको छ। यहाँको ताल, यो लेक, नेपालीमा ताल, यो लेकमा हरिया रुखहरू पनि छन्। त्यसो यहाँ चराचुरुङ्गीहरू पानीमा आफ्नै दुनियाँमा रमाइरहेका छन् र चराचुरुङ्गी जस्तै खुल्ला रूपमा उड्न आएका मान्छेहरू, आफ्नो स्ट्रेसलाई भुलाउन आएका मान्छेहरू पनि यो लेकको वरिपरि क्याम्पिङ गर्दै, बार्बिक्यू गर्दै, विभिन्न तरिकाले रमाइलो गर्दै बसिरहेका छन्। जब यो ठाउँमा आइपुग्यो, आइसकेपछि यहाँ गोल्डेन सन, सुनौलो साँझले स्वागत गरिरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ सनसेट भ्यू तालमा देखिरहेको छ। यहाँको ताल, यो लेक, नेपालीमा ताल, यो लेकमा हरिया रुखहरू पनि छन्। त्यसो यहाँ चराचुरुङ्गीहरू पानीमा आफ्नै दुनियाँमा रमाइरहेका छन् र चराचुरुङ्गी जस्तै खुल्ला। आजको भिडियोमा यस्तै यस्तै सनसेट, यहाँको रमणीय भ्यूहरू र यो लेकको वरिपरिको सुन्दर दृश्यहरू तपाईहरुले देखि नै सक्नुभयो। म पनि यो दृश्यहरूमा देखेको थिएँ। म आज आफै आएर यो ठाउँको अनुभव गरेर फर्किँदैछु साथीहरू, किनभने अहिले रातिको 10 बजिसकेको छ। म सायद ग्रुपमा भएको भए बस्थेँ होला, एक्लै बस्न मलाई खासै मन लागेन साथीहरू। आजको भिडियोमा साथीहरू यस्तै यस्तै रमाइला सुन्दर दृश्यहरू देखाउँदै तपाईहरुलाई चाहिँ आजको भिडियोमा सनसेट, लेकको वरिपरि रहेको सुन्दर दृश्य, मनमोहक दृश्य, रातिको दृश्य, क्याम्पिङ, यहाँ बार्बिक्यू सबै तपाईहरुलाई देखाउँदै कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। आज मलाई चाहिँ दामी लाग्यो, रमाइलो लाग्यो, खुसी लाग्यो, किनभने म बस्ने थिएँ। अहिले रातिको 10 बजिसक्यो, अब म फर्काउनुपर्छ साथीहरू, किनभने म एक्लै भएको भएर म फर्किन लागेको हो। साथ ग्रुप भएको भए, दुई चारजना ग्रुप भएको भए रमाइलो हुन्थ्यो, रमाइलो पनि हुन्थ्यो, अझै रमाइलो हुन्थ्यो। हुन त एक्लै पनि रमाइलै हुन्छ, आफूले जसरी रमाइलो गर्न सकिन्छ त्यसरी रम्ने हो साथी। यहाँबाट म अब फर्किनु पर्ने हुन्छ साथीहरू। ठाउँ चाहिँ दामी छ, अति बवाल लाग्यो। सिटीदेखि पनि नजिकै, आबुधाबीदेखि 35-40 मिनटको बाटो, पिच रोड हुँदै ठक्रक्कै नजिकै आइपुगिन्छ। पिच रोड छ, रोड चाहिँ अति दामी छ, कच्ची रोड हिँड्नु पर्दैन। को भ्यू त तपाईँहरूले देखि नै सक्नुभयो, कति दामी छ, कति बवाल छ भन्ने कुरा तपाईँहरूले फिल गरिसक्नुभएको। अनि यहाँ चाहिँ सिटीमा भन्दा अलि चिसो छ, कुल छ, हरियाली छ, एकान्त छ, ठाउँ चाहिँ एजोलमा दामी छ। म अब लागेँ रुमतिर है त साथीहरू। तपाईँहरूले देखि नै सक्नुभयो रातिको बाटो सुनसान छ, दायाँ बायाँ रोडको दायाँ बायाँ झलल्ल सजावट बत्तीहरू झिलिमिली बलिरहेको तपाईँहरूले देखि नै सक्नुभएको छ साथीहरू। यहाँको रोडको झिलिमिली रोड पनि अनि स्मुथ ड्राइभ। रातिको बेलामा एक्लै छु साथीहरू, स्मुथ ड्राइभ। यहाँको यो जुन रोडको सजावट छ त्यस्तै रोडमा यात्रा गर्दा पनि त्यति नै आरामदायी छ, कतै ठोकिँदैन, कतै हल्लिँदैन, कतै उफ्रिँदैन। यस्तै यस्तै गर्दै साथीहरू म चाहिँ आजको भिडियोलाई यहीँ अन्त्य गर्दछु। साथीहरू भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक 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 धन्यवाद व्यक्त गर्दछु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। फेरि तपाईँहरूलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अर्को भिडियोमा हामी छिट्टै नै उपस्थित हुने नै छौँ। बाई, नमस्ते, thank you so much. यहाँ आउँदा सकभर एक्लै भन्दा दुई चारजना साथीहरू अथवा ग्रुपमा तपाईँहरू आउनुभयो भने यहाँको मजा छुट्टै रमाइलो हुनेछ, किनभने ग्रुपमा बारबेक्यू गर्दै खाँदै बस्दै रमाइलो गर्दै होइन, त्यस्तो गरेर पनि रमाइलो, धेरै नै रमाइलो हुन्छ। नाचगान सबै। म गएको चाहिँ रमदानको टाइममा परेको भएर होला सायद यहाँ चाहिँ अब त्यस्तो उस गर्न अब नाचगान त्यस्तो थिएन, नत्र प्रायः मैले देखेको थिएँ, कतै कतै भिडियोहरूमा देखेको थिएँ, त्यही भएर आएको हो म यो ठाउँमा चाहिँ। पहिला चाहिँ देखेको पुरा वरिपरि डान्स गर्ने मान्छेहरू, राति बार्बेक्यू गर्ने बस्ने, यस्तो गर्दै बस्दै रहेछन् यो ठाउँहरूमा। अनि यहाँ मान्छेहरू गेम भलिबल सलिबल यताउति खेल्न पनि सकिँदैछ, कोर्ट पनि रहेछ त्यसको लागि। यो तालको वरिपरि हरिया रुखहरू छन्, प्रतीक्षालय पनि बनाइएको रहेछ यहाँ गोलो घरहरूमा। अनि यहाँ विभिन्न उद्देश्यले मान्छेहरू आउने गर्छन्, कोही स्ट्रेस बोलाउन आउने गर्छन्, कोही चाहिँ घुम्न आउने गर्छन्, कोही चाहिँ देख्न आउने गर्छन्। त्यसैले तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने यो ठाउँ अति नै सुन्दर र शान्त रमणीय आकर्षक लाग्यो मलाई। म योभन्दा पहिला दुबईको यो अल क्वाट्रा जुन लभ लेक त्यहाँ पनि गएको थिएँ। त्यहाँ चाहिँ खासै यहाँको जस्तो वासरुमहरू, यहाँ बस्ने बार्बिक्यूको लागि त्यो आफैले चाहिँ जुन व्यवस्था गर्नुपर्ने त्यो रहेछ। यहाँ चाहिँ त्यस्तो स्पोटहरू छ, बनाइदिएको छ चुलोहरू, सबै हामी चाहिँ ऊ लिएर आइराख्नु पर्दैन। यहीँ चाहिँ हामीले चाहिँ त्यो चारकोलहरू लिएर आयो भने यसैमा पोल्ने ठाउँहरू बनाइदिएको छ यहाँ।